अब भर्ने होइन त राइट सेयर? यही मङ्सिरको दोस्रो हप्तादेखि भर्न मिल्ने गरी राइट सेयर निष्कासन गर्ने तीन कम्पनीको बारेमा आजको यो भिडियोमा जानकारी दिनेछु। यदि तपाईहरुसँग पनि यी तीनवटा कम्पनी मध्ये कुनैको सेयर छ र बुक क्लोज डेट भन्दा अगाडिसम्म होल्ड गर्नुभएको छ भने अब यही महिनामा राइट सेयर भर्न पाउनुहुनेछ। यही महिनामा राइट सेयरका लागि आवेदन खोल्ने मिति तय गरेको पहिलो कम्पनी एनएलजी इन्सुरेन्स रहेको छ। नन लाइफ इन्सुरेन्स सेक्टरको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले यही मिति 2081 साल मङ्सिर 11 गतेदेखि पुस 1 गतेसम्म भर्न मिल्ने गरी 1:0.62को रेसियोमा चाहिँ राइट सेयर जारी गर्ने भएको छ। यो कम्पनीको राइट सेयर भर्नका लागि तपाईले मिति 2081 सालको कार्तिक 27 गतेसम्म चाहिँ कम्पनीको सेयर चाहिँ होल्ड गरेको हुनुपर्दछ। 62% राइट सेयर निष्कासन गरेको यस कम्पनीले प्रति किता 100 रुपियाँका दरले भर्न मिल्ने गरी 96,31,220.22 किता हकप्रद सेयर चाहिँ निष्कासन गर्न लागेको हो। मूल्य समायोजनपछि नेप्सेमा यो कम्पनीले रु 885 रुपियाँमा अन्तिम कारोबार गरेको छ। यो कम्पनीको राइट सेयर इस्यु म्यानेजरको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। नन लाइफ इन्सुरेन्स सेक्टरको यो कम्पनीको राइट सेयर चाहिँ तपाईँ भर्न चाहनुहुन्छ भने तपाईसँग कार्तिकको 27 गतेसम्म चाहिँ यो कम्पनीको सेयर हुनुपर्ने थियो र तपाईँले कार्तिकको 27 गतेसम्म चाहिँ यो कम्पनीको सेयर होल्ड गरेर राख्नु भएको छ भने चाहिँ अब यो कम्पनीको राइट सेयर चाहिँ मङ्सिर 11 गतेबाट खुल्ने बित्तिकै जति यो कम्पनीको सेयर चाहिँ तपाईसँग अलरेडी छ त्यसको चाहिँ 62% सम्म चाहिँ तपाईँले राइट सेयर भर्न सक्नुहुनेछ। अर्थात् उदाहरणको लागि तपाईसँग 100 किता यो कम्पनीको सेयर छ भने चाहिँ थप 62 किता चाहिँ प्रति किता 100 रुपियाँका दरले राइट सेयर भर्न पाउनुहुनेछ। र आजको यो भिडियोको दोस्रो लिस्टमा रहेको छ लाइफ इन्सुरेन्स सेक्टरको Life Insurance Corporations Nepal Limited company। यो कम्पनीले यही मिति 2081 साल मङ्सिर 12 गतेदेखि माघ 4 गतेसम्म भर्न मिल्ने गरी 1:0.88को रेसियोमा राइट सेयर जारी गर्ने भएको छ। यो कम्पनीको राइट सेयर भर्नका लागि चाहिँ मिति 2081 साल कार्तिक 9 गतेसम्म यस कम्पनीको सेयर चाहिँ होल्ड गरेको हुनुपर्दछ। 88% राइट सेयर निष्कासन गरेको यस कम्पनीले प्रति किता रु 100 कितामा भर्न मिल्ने गरी 2,34,68,000 किता राइट सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीले नेप्सेमा मूल्य समायोजन भए पछाडि यो भिडियो तयार गर्दा रु 1195 रुपियाँमा कारोबार गर्दै आइरहेको छ र यस कम्पनीको राइट सेयर निष्कासनका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ Nepal SBI Merchant Bank Limited रहेको छ। यदि तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर सम्बन्धी यस्तै नलेजेबल र इन्फर्मेसन रिलेटेड भिडियोहरू हेर्नको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईँ चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको लाइफ इन्सुरेन्स कर्पोरेसन्स नेपाल लिमिटेडको राइट सेयर भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको राइट सेयर भर्नको लागि चाहिँ 81 सालको कार्तिक 9 गतेसम्म चाहिँ होल्ड गरेर राख्नु भएको छ र तपाईँले त्यस पछाडि बेच्नु भएको छ भने पनि यो कम्पनीको सेयर चाहिँ भर्न सक्नुहुनेछ। 88% सम्म राइट सेयर निष्कासन गर्न लागिरहेको यो कम्पनीले मङ्सिरको 12 गतेदेखि माघको 4 गतेसम्म चाहिँ राइट सेयर भर्न मिल्ने गरी राइट सेयर निष्कासन गर्न लागेको छ। यदि तपाईँसँग यो कम्पनीको 100 किता सेयर छ भने तपाईँले थप 88 किता चाहिँ प्रति किता 100 रुपियाँका दरले राइट सेयर भर्न सक्नुहुनेछ। आजको यो भिडियोको अन्तिम अर्थात् तेस्रो नम्बरको राइट सेयर निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ हाइड्रो पावर सेक्टरको Liberty Energy Power Company Limited। यही मिति 2081 साल मङ्सिर 16 गतेदेखि पुस 7 गतेसम्म भर्न मिल्ने गरी 1:0.50को रेसियोमा चाहिँ राइट सेयर जारी गर्ने भएको छ र यो कम्पनीको राइट सेयर भर्नका लागि चाहिँ मिति 2081 साल कार्तिक 20 गतेसम्म यस कम्पनीको सेयर चाहिँ होल्ड गरेकोले मात्र आवेदन दिन पाउनुहुनेछ। 50% राइट सेयर निष्कासन गरेको यस कम्पनीले प्रति किता रु 100मा भर्न मिल्ने गरी 75 लाख किता चाहिँ राइट सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीले नेप्सेमा मूल्य समायोजनपछि रु 223 रुपियाँ 50 पैसामा चाहिँ कारोबार गर्दै आएको छ र यो कम्पनीको राइट सेयर निष्कासनका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड ब्याङ्क रहेको छ। यो भिडियोबाट तपाईँले मङ्सिर महिनामै राइट सेयर निष्कासन गर्न लागिरहेका तीनवटा कम्पनीहरूको बारेमा जानकारी लिनुभयो होला। आशा गर्नेछु यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नलाई युट्युब च्यानललाई तपाईँ सब्सक्राइब गरेर जोडिनुहुनेछ। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन।